श्री स्वस्थानी व्रतकथा।
यम ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुवन्ति दिव्यै स्तवैर्वेदै साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थितद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदु सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका माला लङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञान निधान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं मुखं करोति वाचालं पंगुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय मुदीरयेत्। चतुर्विश्वन्न अध्याय नवराज वरदान प्राप्ति वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त गोमा ब्राह्मणीले धागोको लरिया लिई चन्द्रज्योति नगरको बरही पान पसलको घर गएर भनिन्, मेरा घरमा सप्तऋषि आउनुभएको छ, उहाँहरूलाई खान दिन केही पनि छैन, यो धागो लिएर मलाई पान दिनुहोस्। यति गोमा ब्राह्मणीले भनेको सुनि बरहीले, हे गोमा ब्राह्मणी, पान कति पनि छैन, जति भएको हिजै बेचिसके, नपत्याए हेर्नुहोस् भनी छोपिराखेको पानको भाँडो उघारी देखायो। जब भाँडाभरि पान भइरहेको देखियो तब के आश्चर्य भयो। हे गोमा ब्राह्मणी, यस भाँडोको पान हिजो नै बेचिसकेथे, आज कताबाट आयो? तिमीले मेरा घरमा सप्तऋषि आउनुभएको छ, तिनलाई खान दिन पान माग्दैमा यस्तो भयो भनी बहुत शर्म मानी तिमी धन्य रहेछौ, त्यो धागो म लिन्न, पान लगेर ऋषिहरूलाई खान देऊ भनी पानका साथ लुवाङ र सुपारी समेत दियो। गोमा ब्राह्मणीले मनमा आनन्द मानी लुवाङ र सुपारी लिए आउँदा सप्तऋषिहरूलाई देखिनन्। अरू थोक नभए पनि ऋषिहरूलाई पानले पाहुना मानी सम्मान गरौँली भनेको म पापिनीका हातको पनि पान खानु पर्ला भनी गएछन्, म त धिक्कार रहेछु भनी विस्मात गर्न लागिन्। धेरै बेरपछि हातमा कुचो लिई पिर्का उठाई बढारौँ भन्दा उनले ऋषिहरूले छाडी गएको सातवटा सुनका कौडी देखिन्। त्यो द्रव्य पाएपछि ऋषिहरूले बताए झैँ पौष शुक्ल पूर्णिमाका दिनदेखि गोडाका नङ काटी स्नान गरी सूची भई एक भक्त रही एक चित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गरी रात पर्ने बित्तिकै कोही नहुनाले आफ्ना ओछ्यान, चर्खा, उइटा, धनु आफ्ना अगाडि राखी श्री स्वस्थानी परमेश्वरीको कथा भन्थिन्। एक दिन मध्याह्न कालमा चन्द्रज्योति नगरका गोठाला केटाकेटीले सुनेर खरको भित्तो च्याती च्याउन लाग्दा ओछ्यान, चर्खा, ऐँटा, धनु अगाडि राखी एक्लै कराउन लागेकी गोमा ब्राह्मणीलाई देखेर, हे गोमा ब्राह्मणी, तिमीलाई के भयो र एक्लै यसरी कराउँछौ भनी सोधे। तब गोमा भन्दछिन्, हे बालक हो, सुन, सप्तऋषिहरू आई श्री स्वस्थानी परमेश्वरीको व्रत गर भनी उपदेश गरेर गए। त्यही व्रत गरी श्री स्वस्थानी परमेश्वरीको कथा भनेकी हुँ, कराएकी होइन। मलाई रोग लागेको छैन, बौलाएकी पनि छैन। सुन्ने कोही नहुँदा ओछ्यान, चर्खा, उइटा, धनुलाई सुनाएकी हुँ। यति गोमा ब्राह्मणीको वचन सुनि गोठाला केटाकेटीहरूले आफूहरूले दिउँसो खाना भनी लगेको अन्न छाडी गए। त्यसपछि भोलिपल्टदेखि गोठालाहरू सधैँ गई गोमा ब्राह्मणीले भनेको श्री स्वस्थानी व्रतकथा सुन्दथे र जे भएको लगिदिन्थे। यसो गर्दा श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले गोठाला केटाकेटीका गाईलाई घाँस खोज्न टाढा जानु परेन, नजिकै पाइन थाल्यो। गोमालाई पनि अन्न वस्त्र द्रव्य हुँदै गयो। तहाँ उपरान्त महिना दिन भयो र माघ शुक्ल पूर्णिमाका दिन सम्पूर्ण सामग्री तयार गरी एकचित्त भई श्री स्वस्थानी परमेश्वरीको पूजा गरी ध्यान गरी हातमा अर्घपात्र लिई, हे श्री स्वस्थानी परमेश्वरी, मेरो पूजादेखि सन्तुष्ट भई मलाई दुःखका समुद्रदेखि पार गर्नुहोस्। मेरो पुत्र नवराज आफ्ना बाबुको खबर गर्न गएको चाँडो आइपुगोस्। हे निरञ्जन, हे जगदीश्वरी, मलाई श्री महादेवले भिक्षुक रूप भई डमरूका शब्दले श्राप दिएको नाश गरिदिनुहोस्। हे निराकार, मलाई फेरि मेरा पुत्र नवराजलाई हितभावले यस लोकमा सुख सम्पत्ति दिई परलोकमा तपाईँकै चरणकमलमा बास दिनुहोस्। हे करुणामय, तपाईँको जप ध्यान सधैँ मेरो हृदयमा रहोस्। हे जगदीश्वरी, यो ब्रह्माण्ड संसारमा सृष्टि स्थिति संहारकर्ता ब्रह्मा विष्णु महेश्वर हुनुभएकी आदि अन्त नभएकी यस्ती श्री स्वस्थानी परमेश्वरी तपाईंलाई कोटि कोटि नमस्कार छ। हे पिनाकधारी, तपाईंको महिमा गर्न अनन्त मूर्ति शेषनाग भए, सरस्वती भइन्। यिनले पनि नसकेको म जस्तीले के सकुली भनी स्तुति गरी अर्घ दिइन्। अर्घ दिइसकी कोटि कोटि प्रणाम गरिन्। प्रसाद झिकी अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 जनै, 8 पान, 8 कुड्का सुपारी सगुन समेत यो मेरो पुत्र नवराजलाई भनी पर सारी 100 रोटी आफूले फलाहार गरिन् अनि रात्रिमा जागराम भइरहन्। त्यस दिन धेरै रात गएपछि श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले नवराज आइपुगेर बाहिरबाट हे माता भनी बोलाए। गोमाले आफ्ना पुत्र नवराजको बोली सुनि चिनेर चाँडै उठी बाहिर आई भित्र डाकी लगिन्। बडो प्रीतिले काखमा लिई, हे पुत्र, कुशल छस् कि? तेरा बाबुको खबर के छ भनी सोधिन्। नवराज भन्दछन्, हे माता, भिक्षा माग्न गएका मेरा पिता गंगा तीरमा ऋष्याश्रममा पुगी गंगामा स्नान गरी नित्य पूजा गर्न रुख चढी फूल टिप्न लाग्दा रुखको हाँगो भाँचिएर खसी परमधाम हुनुभएछ। हाडखोड त्यहीँ बाँकी होला हेर भनी वृद्ध ब्राह्मणले बताउनु भयो र म रुखमुनि हेर्न गएँ। हाडखोर बाँकी रहेछ। ती सबै बटुली गंगाको तीरमा लगेर संस्कार गरी श्रद्धापूर्वक काजक्रिया गरे। घर आउन लाग्दा घरको दुःख सम्झी उसै कसो गरी जाउँ भनी सहरमा पसी राजाको सेवा गरे। राजाले केही द्रव्य दिए, तब तपाईँको चरणमा आए, दर्शन पाऊँ। यति नवराजले भनेपछि गोमा बहुतै अधैर्य भई निर्विवेकी विधाताले 70 वर्षको बुढासित 7 वर्षकी हुँदा मेरो विवाह गरायो, यो अयोग्य भयो। यस्तो मेरो यौवनमा पुरुष मारिदियौ। हे स्वामी, भिक्षा माग्न भनी गएका तपाईँले मलाई एक्लै छाडी कता जानुभयो? हे नाथ, तपाईँ बिना मेरो प्राण कसो गरिरहला? तपाईँ जहाँ जानुभयो मलाई पनि उहीँ लिएर जानुहोस् भनी रुँदै मूर्छित भई भूमिमा परी नाना तरहका शोक गर्न लागिन्। त्यो देखेर नवराज भन्दछन्, हे माता, शोक नगर्नुहोस्, यो संसार यस्तै छ, जन्मेपछि को मर्दैन? एक फेर सबैले मर्नुपर्छ, यस अर्थले शोक नगर्नुहोस्। अब मेरो मुख हेर्नुपर्छ। तपाईँकी बुहारी कहाँ छे? यतिका दिनसम्म तपाईँले के खानुभयो? तपाईँ यस बेलासम्म नसुती के गरिरहनु भएको छ? घरमा अनेक फलफूल, चन्दन, धूप, नाना सुगन्धको बासना आइरहेछ। हे माता, के काम गर्नुभयो? आज्ञा होस्। यति आफ्ना पुत्र नवराजले भनेको सुनि गोमा भन्छन्, हे पुत्र, थाकेर आइस, भोक लाग्यो होला भनी खान दिइन्। खाइसकेपछि, हे पुत्र नवराज, तेरी स्त्री चन्द्रावती माइत गएकी छ। मलाई तपाईँको छोरा आएपछि डाक्न पठाउनु भनेकी थिए। मनले सम्झी दुःख काटिरहेकी थिएँ। तब सप्तऋषिहरू आई ती मेरो दुःखदेखि बडो दया गरी श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रो दुःख नष्ट होला, इच्छा सिद्धि होला भनी उपदेश दिए। उनको उपदेशले मेरो पुत्र चाँडो आइपुगोस्, दुःख नष्ट होस्, इच्छा सिद्धि होस् भनी श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा जागरण गरेकी थिएँ, सो पूर्ण भयो। अब तँलाई पनि उनको महिमा सुनाउँछु, एकचित्त भई सुन। यस लोकमा सुख सम्पत्ति पाई परलोकमा मोक्ष प्राप्त होला भनी सम्पूर्ण कथा सुनाइन्। तहाँ उपरान्त उज्यालो भयो र नवराज ब्राह्मणले भने, हे माता, तपाईँ धन्य हुनुहुन्छ, यस्तै श्री स्वस्थानी परमेश्वरीको व्रत गर्नुभयो, म सन्तुष्ट भएँ। अब म गंगामा स्नान गरी आउँछु भनी विदा भई स्नान गर्न भनी गंगामा गए। नवराजले गंगामा पुगेर स्नान गरी सन्ध्या तर्पण गरिसकी हरिहरको पूजा गर्न लाग्दा गोमा ब्राह्मणीले गरेको श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले गंगादेखि हरिहर प्रत्यक्ष भई, हे नवराज, तेरी माता गोमा ब्राह्मणीले गरेकी श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले हामी सन्तुष्ट भयौं। श्री स्वस्थानी परमेश्वरीको वरदान प्राप्त भएको हुँदा अब यस गंगादेखि दक्षिण दिशामा लावण्य देश छ, त्यहाँ राजा छैनन्। हात्तीलाई सुवर्ण कलश फूलको माला दिई राजा खोज्न पठाएका छन्। तिमी त्यहाँ जाऊ अनि म त्यस हात्तीमा प्रवेश गरी राज्याभिषेक तिमीलाई दिउँला, त्यस देशको तिमी राजा होलाउ। हरिहरका यस्ता वचन सुनेपछि गंगा तीरमा बसेर नवराज हरिहरको स्तुति गर्न लागे। यौतो शङ्खल कपाल भूषित करौ, मालास्ति माला धरौ, देवौ द्वारवती श्मशान निलयौ, नागा रिगो वाहनौ, द्वितीयक्षौ बलिदक्ष यज्ञ मथनौ, मेघाद्री राज प्रभौ, पापम मे हरताम सदा हरिहरौ, श्री सैजला वल्लभौ। हे हरि, हातमा शङ्ख कपाल लिएका वनमाला अस्थिमाला लाएका दिव्य रूप भएका द्वारका धाम र श्मशानमा बसेका गरुड वृषभ वाहन भएका, 2-3 आँखा भएका, बलिराजा दक्ष प्रजापतिको यज्ञ मन्थन गर्ने, मेघ हिमालय पर्वतको जस्तो वर्ण भएका, लक्ष्मी पार्वतीका स्वामी भएका, यस्ता तपाईहरूले मेरो पाप सदा हरण गरिदिनुहोस्। म माथि दया गरी तपाईले अनाथ रहेको मलाई दर्शन दिनुभयो, धन्य रहेछु। मेरी महतारीको गर्भमा बास लिएको जन्म सफल भयो। हे भक्त वत्सल, तपाईँ कस्ता भने दुष्टजनको नाश गरी साधुजनको रक्षा गर्ने, ब्रह्माण्ड संसारको सृष्टि गरी पाप पुण्यका साक्षी भएका, यस्ता तपाईलाई कोटी कोटी नमस्कार छ। तपाईको महिमा वर्णन गर्न हजार जिब्रा भएका शेषनागको पनि शक्ति छैन, अरूको के होला? सधैँ तपाईको भक्तिमा मेरो चित्त लागोस् भनी नाना स्तुति गरे। हरिहर अन्तर्ध्यान हुनुभयो। ती नवराज ब्राह्मणले हरिहरको दर्शन पाएपछि सूर्यको जस्तो तेज भई घर आए। त्यस्तो तेज भएको नवराजलाई गोमा ब्राह्मणीले देखि आश्चर्य मानी भन्छन्, हे पुत्र, तँ त आज अति तेजवान छस्, त्यसैले हो कि मेरो चित्त भ्रान्ति भएको। देवराज इन्द्रभन्दा पनि सुन्दर देख्छु। यस्ता कुरा आफ्नी महतारीले भनेपछि नवराज ब्राह्मणले भने, म स्नान गर्न जाँदा गङ्गादेखि हरिहर प्रत्यक्ष भएका कुरा र लावण्य देशमा राजा होलास् भनी वरदान दिएको वृत्तान्त सुनाए र भन्छन्, हे माता, तपाईँको तपस्याको प्रभावले म यस्तो भएँ। यति नवराजले भनेको सुनि गोमा ब्राह्मणी खुसी भई भन्छन्, हे पुत्र, मेरो पुत्र चाँडो आइपुगोस् भनी श्री स्वस्थानी परमेश्वरीको व्रत गरेथेँ। राति तँ आइपुगिस्, तँलाई प्रसाद राखिदिएको छु, ला। यस्तै श्री स्वस्थानी परमेश्वरीले तेरो सदा कल्याण गरून्। तैँले पनि सधैँ यिनको भक्तिमा चित्त लगाएस् भनी श्री स्वस्थानी परमेश्वरीको प्रसाद 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 यज्ञसूत्र, 8 पान, 8 कोटका सुपारी सगुन समेत दिइन्। हे पुत्र, त हरिहरको आज्ञाले लावण्य देशको राजा भएस् भनी शिरमा हात राखी आशिष दिइन्। नवराज ब्राह्मणले श्री स्वस्थानी परमेश्वरीको प्रसाद खाई हवस् भनी महतारीका चरणमा प्रणाम गरी लावण्य देशतिर जाँदा भए। इति श्रीस्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां गोमा श्री स्वस्थानी व्रतकृतां चतुर्विंशोन्न अध्याय। उपनयतु मंगलम वा सकल जगन्मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल नवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी। देशोयं क्षोभरितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतद्वारा कथा प्रसंग। या कुन्दिन्दु तुषार हारधवला या शुभ्र वस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणेति समर्पयेतत्।
श्री स्वस्थानी व्रतकथा।